आउँदैन नि त, कहाँ मिल्दैन नि।
त्यसमा काट्ने अनि फेरि।
हामी चाहिँ यो सेस्रकाली पेट्रोल पम्पमा हामी आइपुग्यौँ। यहाँ खसीको परिकारहरू, यहाँ लोकल कुखुराहरू पाइन्छ। हाम्रोमा दिनेश सर हाम्रो एकदम यहाँ एकदम
ग्राहक वर्गहरू तपाईँहरू आएर एकचोटि हाम्रो यहाँ दिनेश होटलमा खाइदिनु होला अनुरोध गर्दछु है मेरो तर्फबाट पनि।
एकदम ल।
म पनि ग्राहक हुँ नि फेरि।
हो, चर्चित
ग्राहक।
ल
पहिला खोलाको हाम्रो
धरान ल।
देखाइदिन्छु सर। हामी अहिले चाहिँ तङ्गी सिनुवारी चाहिँ हामी क्रस गरिसके। अब हामी चाहिँ आज हाम्रो माघ 1 गते हाम्रो साथीभाइको हाम्रो चाहिँ जाने घुम्ने ठाउँ भनेको आज हाम्रो धरान हर्क साम्पाङ र श्रमहरूले बनाउनु भएको पार्कमा चाहिँ हामी जाँदैछौँ घुम्नलाई। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी र आमा बुवाहरूमा, आज माघे सङ्क्रान्तिको सम्पूर्णमा मेरो हृदयबाट एकदम मुरी मुरी शुभकामना। आज हाम्रो माघ 1 गते चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ 2 हप्तादेखि चाहिँ हामीले चाहिँ एकदम प्रोग्राम बनाएको थियौँ घुम्नु जाने भनेर। धेरै टाढा पनि होइन, नजिक नजिक घुम्नु जाउँ न भन्दाखेरि कहाँ जाने भन्दाखेरि चाहिँ हामीले चाहिँ धरानका जो अहिले चर्चित श्रम पिता भनेर चिन्नुहुन्छ हर्क साम्पाङ मेयर साहबज्यू, उहाँले चाहिँ जुन एउटा भित्रीय शक्तिबाट चाहिँ उहाँले चाहिँ देशमा के गर्नुपर्छ, धरानको लागि के गर्नुपर्छ, धरानको जनताको लागि केही गर्नुपर्छ मैले भनेर चाहिँ उहाँले चाहिँ जुन एउटा श्रम अभियान सुरु गर्नुभयो, उहाँको अभियानलाई म सल्युट गर्न चाहन्छु। उहाँको अभियान एकदम राम्रो छ, सारा देशले बुझेको छ, जानेको छ। अहिले देशमा नभएर विश्वभरि नै अहिले हर्क साम्पाङ वाह वाह छ। उहाँले एउटा चाहिँ धरानको जनताहरू र मेयर साहबहरू मिलेर जुन एउटा श्रम गरेर श्रम पार्क भन्ने एउटा जुन बनाउनु भएको छ, त्यो एकदम हेर्ने इच्छा भएको हुनाले चाहिँ हामी चाहिँ विराटनगरबाट चाहिँ हामी अहिले धरान जाँदैछौँ। धरान साथीभाइहरूसँग केही कुराहरू सोध्न जाँदैछु। सधैँभरि रहिरहने आँखामा राख्दा पनि नबिझने लालगेडी हाम्रो सागर श्रेष्ठ सर हुनुहुन्छ। उहाँ चाहिँ एकदम थेरापिस्ट, विराटनगर टप थेरापिस्ट हुनुहुन्छ। र आज हामी साथीभाइहरू सबै धरानतर्फ चाहिँ यात्रामा जाँदैछौँ। र उहाँ हुनुहुन्छ हाम्रो अनिस अधिकारी सर। सर, तपाईँ पनि एकदम हाम्रो कार्यक्रममा सामेल हुनुभयो। तपाईँ भनेको एकदम सधैँभरि हाम्रो मनमा रहने हाम्रो साथीभाइ, हाम्रो सर हुनुहुन्छ तपाईँ। अब तपाईँको पनि यसो दुई शब्द जाओस्।
नमस्कार सबैजनालाई, म अनिस अधिकारी, विराटनगर। छोटो भ्रमणलाई एकदम हामीलाई यो छोटो भ्रमणको लागि लानुभएकोमा सरकै अगुवाईमा जान पाएकोमा एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु महेश सरलाई। र हाम्रो यो जुन भ्रमण हुन्छ, यो भ्रमण एकदम राम्रो हुनेछ भन्ने कुरामा विश्वस्त छु।
र उहाँ हुनुहुन्छ हाम्रो महेश राई सर। उहाँ चाहिँ हाम्रो देवकोटा बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ हाम्रो चाहिँ एउटा भलाकुसारी च्यानल एउटा प्रोग्राम पनि चलाउनुहुन्छ। उहाँको नामै काफी छ, उहाँ इमान्दार र सबैको मनमा बस्न चाहिँ उहाँ चाहिँ एकदम सबैको मनमा बस्ने प्रयास गर्नुहुन्छ सरले।
प्रयासरत।
र सरको पनि यसो अब दुई शब्द जाओस्।
ए ल नमस्कार। अब हामी सरहरूले भन्नुभयो चाहिँ अब हामी धरान आज हामी छोटो एउटा यात्रा गर्दैछौँ, धरानसम्मको यात्रा। साम्पाङज्यूले बनाउनु भएको श्रमबाट बनाउनु भएको पार्क, श्रम संस्कृति पार्क चाहिँ हामीले एउटा घुम्ने आज हामीले निर्णय गरेको छौँ। अब हेरौँ भ्रमण कस्तो हुन्छ, फलदायी हुन्छ हुँदैन होइन। अब त्यसबिचका अब अरू के के उपलब्धिहरू हुन्छ नि त भरे अब हामी at the end of video अब हामी भन्नेछौँ। धन्यवाद।
धन्यवाद महेश सर। र अब म पनि मेरो परिचय दिएछु। नमस्कार सबैमा, मेरो नाम प्रवीण थापा मगर हो, घर विराटनगर वार्ड नम्बर 13। र सबैलाई माघे सङ्क्रान्तिको सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी आमा बुवालाई चाहिँ शुभकामना। अहिले चाहिँ हामी चाहिँ विराटनगरदेखि चाहिँ यसो हाम्रो मन मिल्ने हाम्रो बाल्यकाल साथीहरू सबैजना मिलेर चाहिँ हामी चाहिँ धरानतर्फ जाँदैछौँ, जहाँ चाहिँ श्रम पिता भनेर चिनिने हाम्रो हर्क साम्पाङ मेयर साहबज्यू ले चाहिँ जुन श्रम गरेर त्यहाँ श्रम पार्क चाहिँ हामी घुम्न जाँदैछौँ।
सबै
ल त यति भन्दै मेरो पनि दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
अब योगेशजीको
हाम्रो उहाँ हुनुहुन्छ योगेश राई सर, उहाँ एकदम हाम्रो साथी र सरले परिचय दिनु पर्यो आफ्नो।
नमस्कार सबैमा। नमस्कार सबैमा, म योगेश राई, विराटनगर 16 हो निवास। म पेसाले कम्प्युटर डिजाइनर। आज हाम्रो महेश सरको
विशेष रिक्वेस्टमा
अगुवाईमा हामी हर्क साम्पाङ, मेयर हर्क साम्पाङ धरानको उहाँको पार्क श्रम गरेर बनाइएको पार्क घुम्न जाँदैछौँ। यो मेरो पहिलो घुमाइ हो।
भ्रमण
उहाँ हाम्रो एकदम परम मित्र हुनुहुन्छ योगेश राई सर। आज उहाँ योगेश राई सर भनेको पनि एकदम हाम्रो बाल्यकालदेखिको साथी। र योगेश सर, जुन आज हामी चाहिँ श्रम पिता भनेर चिनिने धरानको मेयर साहबले बनाउनु भएको जुन श्रम गरेर बनाउनु भएको जुन पार्क हामी घुम्न जाँदैछौँ, तपाईँले त्यसको लागि आफ्नो परिचयसहित आज माघे सङ्क्रान्तिको चाहिँ सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै तपाईँको दुई शब्द जाओस् हजुर।
हजुर, मेरो नाम योगेश राई, विराटनगर 16 मेरो घर। पेसाले कम्प्युटर डिजाइनर। आज हाम्रो महेश सरको अनुरोधमा हाम्रो 2 हप्तादेखिको कार्यक्रम आज सफल हुँदैछ। आज हामी धरानको मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको श्रम पार्क भनेर चिनिने पार्क हामी घुम्न जाँदैछौँ। अनि हामी ज्यादै खुसी छौँ। अब धेरै दिनपछि म चाहिँ बाहिर निक्लेको हो घुम्नलाई। सधैँ व्यापार गर्दा गर्दा वाक्कै भएर आज महेश सरले गर्दाखेरि यसो घुम्ने कार्यक्रम जुर्यो। अनि महेश सरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अब यसरी नै कार्यक्रमहरू चाहिँ आगामी दिनहरूमा हुँदै गयो भने अझै राम्रो हुँदै जान्थ्यो। ल, अनि अरू बाटोमा भन्दै जाउँला अरू कार्यक्रमहरूको बारेमा।
ल धन्यवाद योगेश सर। वास्तवमा हामी साथीभाइहरू चाहिँ महेश राईज्यू सरलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ, किनकि उहाँले गर्दाखेरि आज हाम्रो एउटा सौभाग्य हो कि हामी धरान जस्तो एउटा हर्क साम्पाङ मेयर साहबले जुन श्रम पार्क बनाउनु चाहिँ हामी चाहिँ घुम्नलाई जाँदैछौँ। उहाँ चाहिँ महेश सरलाई धन्यवाद दिनुपर्छ है, होइन भन्छ साथी हो। ल उहाँ हुनुहुन्छ हाम्रो सागर प्रधान सर।
हो।
सागर प्रधान सर उहाँ हाम्रो पनि एकदम मिलनसार साथी, उहाँलाई चाहिँ आँखामा राख्दा पनि नबुझाउने उहाँ हाम्रो लालगढी हुनुहुन्छ। ल अब सागर सर, तपाईँको पनि आफ्नो परिचय आदान प्रदान चाहिँ हजुरले चाहिँ छोटो दुई शब्दमा दिनु पर्यो हजुर।
हेलो नमस्ते, म सागर प्रधान, विराटनगर 10बाट टिन्टोलिया। अनि म एज अ हिलर हो, म थेरापिस्ट हो। म विराटनगरमा लगभग विगत 10 वर्षदेखिको यो काम गरिरहेको छु र आज हामी धरान जाँदैछौँ। हर्क साम्पाङ मेयरबाट गरिएको जुन श्रमदानको कार्यक्रममा गरेको कार्यक्रमको जुन स्थल छ, योभन्दा अगाडि जब कार्य भइरहेको थियो त्यतिखेर हामी गएका थियौँ र अब फेरि हामी त्यसलाई भिजिट गर्न गइरहेका छौँ। अब हेरौँ, त्यो बेला जाँदाखेरि त काम भइरहेको थियो र अहिले कस्तो किसिमको काम भयो, त्यतिखेर त अन्यलमा थिएँ कि के बन्दैछ भनेर अब गएपछि थाहा हुन्छ कि के बनेको रहेछ भनेर। धन्यवाद।
ल धन्यवाद सागर सर। मैले सम्पूर्ण मेरो साथीभाइहरूलाई, मेरो जति पनि मलाई चिन्ने प्रवीण थापा मगर भन्ने चिन्ने साथीभाइलाई मैले एउटा भन्ने कुरा छुट्याएँ र सागर सरले भन्नुभयो। सागर सर चाहिँ एकदम विराटनगरको टप थेरापिस्ट हुन्छ। यहाँ विराटनगरमा नभए पनि उहाँ इन्डिया र इन्डियाको हरेक ठाउँमा चाहिँ उहाँलाई चाहिँ बोलाउनुहुन्छ। र उहाँ चाहिँ काठमाडौँ पनि उहाँ जानुहुन्छ, एक महिना दुई महिना उहाँको गइराख्नुहुन्छ ट्रिटमेन्टहरू गर्नलाई। र कतिलाई थाहा छैन होला, सागर प्रधान सरले थेरापिस्टबाट चाहिँ धेरैलाई निको पार्नु भएको छ। र उहाँलाई चाहिँ फेरि पनि म धन्यवाद दिन्छु। सागर सर धन्यवाद हजुरलाई।
मिस भन्नु।
हामी एउटा परिचय क्रममा थियौँ र साथीभाइहरूलाई पनि दुई शब्द जाओ हजुरले आफ्नो राखिदिनु भन्ने हामी चाहिँ एउटा चाहिँ क्रममा थियौँ। सबैले आफ्नो परिचयहरू आदान प्रदान गर्नुभयो र अहिले हामी चाहिँ ईटहरी उपमहानगरपालिका टेक्यौँ।
अहिले
अनि ईटहरी महानगरपालिका यो बजारहरू हेर्नुभयो, यो तपाईँको उयो देखेको तपाईँको आरसिटी मार्केट हो। र यो चोक हो, सिधा गयो भने तपाईँको धरान, तपाईँको पूर्व लाग्यो भने झापा काँक्रेभित्ता र यता पश्चिम लाग्यो भने तपाईँको चाहिँ अब जनकपुर, अब काठमाडौँ, सबै बाटो यही हो। यो चाहिँ एकदम बजार हो, इटहरीको बजार, व्यस्त बजार हो। यहाँ हामी चाहिँ अहिले चाहिँ साथीभाइले एक ठाउँमा चाहिँ एकदम राम्रो खाना पाउँछ भन्ने चाहिँ सबैले सुझाव सल्लाह दिएको हुनाले चाहिँ हामी शेर्षकाली पेट्रोल पम्प नजिकमा रहेको त्यहाँ खानाहरू एकदम मिठो, एकदम मिठो, एकदम राम्रो, सरसफाइ चटक्कै जे खाए पनि त्यहाँ पाउँछ। हामी त्यो खाना चाहिँ हामी टेस्ट गर्न जाँदैछौँ, हामी खाना जाँदैछौँ त्यो ठाउँमा हामी।
राइट,
र बाँकी फेरि त्यहाँ पुगेपछि हजुरहरूलाई फेरि म जानकारी गराउँछु।
त्यहाँ पुगेपछि राइट।
धन्यवाद। हामी चाहिँ यो शेर्षकाली पेट्रोल पम्पमा हामी आइपुग्यौँ र यहाँ छ हाम्रो चाहिँ दिनेश स्टाफ होटल भन्ने छ। हामी दिनेश स्टाफ होटलमा चाहिँ खाना खान जाँदैछौँ। अहिले हाम्रो साथीभाइहरू सबै हामी गाडीबाट उत्रिँदैछौँ। हाम्रो आएर हुन्छ ल, हामी साथीभाइहरू सबै उत्रिँदैछौँ, हाम्रो महेश सरहरू। हामी चाहिँ यहाँ दिनेश होटलमा हामी खाना खान आउँदैछौँ। ल हेर्नुहोस्, यहाँ खसीको परिकारहरू, यहाँ लोकल कुखुराहरू पाइन्छ। हाम्रोमा दिनेश सर हाम्रो एकदम यहाँ एकदम चर्चित, एकदम
चर्चित
चर्चित। यहाँको खाना खानुभयो भने फेरि जहाँ गए पनि यहाँ ठोकिन आउनुपर्छ। यहाँ बाटो हामी काट्दैनौँ, यहाँ नखाइकन। ल तपाईँको 200 जाओस्। आज माघे सङ्क्रान्ति पनि हो आज, यसो शुभकामना दिँदै तपाईँको सम्पूर्ण तपाईँको
Thank you everybody, happy Maghe Sankranti.
खाएर जानु।
एकचोटि ट्राई गर्नुहोस् होइन मेरो खाना पनि, त्यही त भन्नु अरू।
होइन, खाना एकदम राम्रो, मिठो हुनु पर्यो।
पनि हुनु पर्यो, यतिको देखाइदिनु सबैलाई।
ल हेर्नुहोस् यहाँ,
ल ग्राहक वर्गहरू तपाईँहरू आएर एकचोटि हाम्रो यहाँ दिनेश होटलमा खाइदिनु होला अनुरोध गर्दछु है मेरो तर्फबाट पनि।
एकदम ल
म पनि ग्राहक हुँ नि फेरि।
हो।
क्याप पनि खतरा छ त, रातो क्याप। यो यसको अलिकति कथा बताइदिनु। यो रातो क्याप ठ्याक्कै आज लाउनुको कारण चाहिँ के हो हाम्रो प्रवीण?
रातो क्याप ल्याउनुको कारण चाहिँ के हो भने म चाहिँ तुला राशि परेको हुनाले चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ तपाईँले चाहिँ रातो लाउनुपर्छ भनेको हुनाले चाहिँ, हुन त मेरो तुला राशि अनुसार चाहिँ सेतो लाउनु पर्ने हो, सेतो म लगाएको छु होइन। त्यसपछि रातो क्याप, रातो कपडा भनेको चाहिँ टाउको शिरमा चाहिँ एउटा रातो टोपी लगाइदिएको, त्यति मात्रै हो।
निकै एकदम आक्रामक एउटा एग्रेसिभ ह्यान्डसम देखिनु भएको छ आज।
त्यसको पनि रहस्य छ, बिहान नुहाइन्छ, पूजापाठ गरिन्छ होइन, एक्सर्साइज गरिन्छ, त्यसले गर्दा पनि होला।
ठिक छ। यो अब अहिले चाहिँ हामी के खाना खानको लागि यहाँ रोकेको अवस्था।
एकदम यहाँको चाहिँ खाना भनेको चाहिँ एकदम राम्रो, सफा सुग्घर, एकदम टेस्टी, सबै कुराहरू चाहिँ एकदम लोकल कुखुरा, खसी होइन, खानाहरू एकदम भने जस्तो एकदम।
हो।
यहाँ मान्छेले खाना थोरै खान्छु भन्दैन, यहाँ थपेर जान्छ।
होटलको नाम भन्ने, होटलको नाम चाहिँ, होटलको नाम पनि भनिदिइराख्नु।
होटलको नाम चाहिँ
दिनेश स्टार।
दिनेश स्टाफ होटल हो। यो स्यासाकाली पेट्रोल पम्पकै छेउमा हो।
एभ्रिथिङ फ्रेस, कहीँ पनि तपाईँहरूलाई लसेस छैन है।
ल एकदम ए हेर्नुहोस् खाना, मासु हेर्नुहोस्, ग्रेभीसँग भात खाने यस्तो मजा आउँछ, हात चाटी चाटी। उहाँ चाहिँ आज व्रत भएको हुनाले चाहिँ उहाँ चाहिँ एकदम प्योर गाईको घिउ, दाल र एकदम दहीको साथ हाम्रो सागर सरले
सर बन्दुक आयो यो तपाईँ
ल हेर्नुहोस् यहाँ, हेर्नु यहाँ यस्तै।
युट्युबमा तल भएको
ल यस्तो खाना पाउनुहुन्छ, यो खाना इच्छा छ भने यहीँ मात्रै पाउँछ, दिनेश होटलमा मात्रै पाउँछ, अरू ठाउँ पाउँदैन। हेर्नुहोस् यहाँ सबैको अनुहार हेर्नु कति खुसी छ, हेर्नु यहाँ साथीहरूको, हेर्नु त यहाँ।
एउटा चम्चा।
ल दिनेश सर धन्यवाद है।
हुन्छ।
ल एकदम खाना मिठो खुवाउनु भयो, राम्रो खुवाउनु भयो।
Thank you, thank you, thank you.
शेष पेट्रोल पम्प भनेको त्यही हो। मस्तले दिनेश स्टाफ होटलमा खाना खाइयो। अब हामी चाहिँ गन्तव्य भनेको अब हाम्रो धरानतिर हामी लाग्दैछौँ।
हेलो, भन त। ए धरानतिर जाँदैछु हामी।
ल हेर्नुहोस्,
कहाँ हो अनि? कहाँ हो?
कृषि माछा फर्म हो यो।
तपाईँ यता उता चाहिँ कहिले
ल
65 साल।
ल हेर्नुहोस् है, हामी लगभग लगभग तररा बजार क्रस भइसके। हामी गाडी घोडा हाँक्दा पनि एकदम विचार पुऱ्याएर हाँक्नु पर्ने हुन्छ। कहिलेकाहीँ जङ्गली जनावरहरू अत्याधिक मात्रा निस्किने गर्छ यो ठाउँमा, किनकि यो चारकोसे झाडी हो, यता पनि जङ्गल यहाँ पनि जङ्गल, बिचमा बाटो। र यहाँ चाहिँ मृग, हात्ती, गधेल विभिन्न जनावरहरू चाहिँ निस्किने गर्छ। त्यसैले गाडी घोडा चाहिँ यसमा चाहिँ सावधानपूर्वक हाँक्नुपर्छ। त्यसले गर्दा दर्शकबिनहरूलाई म भन्न चाहन्छु, नेपाल मात्रै यस्तो देश हो कि जुन तपाईँको चाहिँ संसारमा विश्वमा तपाईँको पाउने हावापानीहरू नेपालमा छ। हाम्रो यो चाहिँ विश्वकर्मा मन्दिर, जय विश्व बाबु, सबैलाई कल्याण गर्नु। काली मन्दिर, यो तपाईँको चाहिँ शनि मन्दिर सबै छ। ल हामी अब धरान तिनकुने हामी अब प्रवेश गरेछौँ, जहाँ चाहिँ तपाईँको प्रहरीहरूको चेक पोइन्ट छ।
मर्निङ।
ल है धरानमा चाहिँ यो खरसाङ मुभी सबैले हेर्नु होला, दयाहाङ राईको एकदम राम्रो छ।
भन्नु न,
अनि रुमाल चाहिँ अवश्य लिएर जानु होला।
विराटनगरको बाहिर
यो चाहिँ हाम्रो पूर्वाञ्चल इन्जिनियर कलेज, हाम्रो पूर्वाञ्चल इन्जिनियर कलेज।
किन के भयो भन्नु?
ल हामी अहिले 0 पोइन्ट आइपुगेका छौँ। हेर्नुहोस् यहाँ यो धनकुटा जाने बाटो उतापट्टि भेरटा धनकुटा, हामी यता फुस्रे, जहाँ चाहिँ इन्डियन लाउरहरूले पेन्सन थाप्ने ठाउँ पनि भन्छ। र पहिला पहिला चाहिँ लाइसेन्स बनाउनु पनि सबै यहाँ धरानमा पहिला यहाँ धरान प्रहरी अफिसमा आउनु पर्थ्यो। ल हेर्नुहोस्, यो एकदम अब अहिले देखाएन, यो चाहिँ तपाईँको प्रहरी स्कुल हो। हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो डाँडा देखेको, हेर्नुहोस् त। हामी पेन्सन थाप्ने ठाउँ यही हो इन्डियन लाउरेहरूको। माया जति माया।
ल एसडिएस रक गार्डन भित्र प्रवेश भइसकेको छ। हामी त फोटो पनि लिनुपर्छ होला गुरु।
घरमा लगेर राख्छु भन्नु सोचिरहेको छु। हुन्छ,
भयो हाम्रो,
यो तपाईँहरू यो पानी ठुलो भयो भने यो टिकट घुम्नु पाउनुहुन्छ ल।
हस् धन्यवाद।
भयो 175।
ल यो श्रमदान के हो नि, संस्कृति ए श्रमदान
सचेत धराने समूहले बनाएको एसडिएस रक गार्डन।
हजुर सर एउटा हाल्नुहुन्छ फोटो, म भाइरल हुनु पऱ्यो भरे।
ल हाम्रो सरहरू पार्क घुम्दै हुनुहुन्छ।
यहाँ चट्ट बसेको। यो चाहिँ निरज तामाङले अहिले बनाउनु भएको रहेछ।
यो अब हाम्रो सागर प्रधान सरले उहाँ अब आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ।
सर सिधा सिधा सिधा
यता उहाँ भर्खरै के कलाकारै हो उहाँ पनि, राष्ट्रिय स्तरको कलाकार।
नजिक न हौ, भिडियो नि यस्तो पनि आकाश पनि देखेको छ नि, डाँडा देखेको छ यसरी यत्तिकैमा यहाँ म उतै बनाएको पल्लो पनि पल्लो त होइन होला। त्यो घरमा भर्खर फोटो खिच्नु उता घरमा ल्याएको पर
त्यहाँ फोटो लिनुपर्छ।
यता घाम ताप्दै बस्यो क्या, गरमले आयो घाम ताप्यो, गर्लफ्रेन्ड ल्यायो मजाले बस्यो घाम चाहिँ।
बजार भयो।
हुँदाखेरि पछि बनाएको।
त्यो पुलमा हाल्नुपर्छ एउटा भयो यार।
ए मूर्तिमा ल
हेर पहिला पहिलाको हाम्रो पहाडमा गाउँघरमा डोकोमा यसो घाँसहरू बोकेर नानी च्यापेर होइन, कसै कसैले त नानी जङ्गलमा पनि जन्माएर ल्याउँथ्यो अरे क्या त्यो घाँस दाउरा गर्दाखेरि।
माछा छ त यहाँ?
सर, अनि सर एउटा फोटो यस्तो दिन्छु कि राम्रो छ। ल सर उता जाउँ न,
यी यहाँ अब हाम्रो सरहरू यहाँ आज विशेष अवलोकनको लागि आउनुभएको छ।
हेर्नु त हुन्छ।
सागर सर, अनि कस्तो अनुभव भइरहेको छ यसरी रक गार्डन घुम्दै गर्दा?
रमाइलो अस्ति आउँदाखेरि भन्दा अहिले धेरै कुराहरू राम्रो छ। यहाँभित्र चाहिँ आउनु पाएको छैन, यहाँ निर्माण भइरहेको छ,
ओके सर,
हो,
तर आज रमाइलो
ल ल एकदम राम्रो छ, एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ,
ल यहाँ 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 पशुपतिनाथको मन्दिर
एकदम राम्रो ठाउँ।
हाम्रो गुरुहरू
त्यो पनि भगवान् सम्झेर, पुरा भगवान् सम्झेँ मैले।
बुढा सुब्बा, बुढा सुब्बा। अब यता
केटाकेटीले ठाउँ राम्रो छ।
अब हामी चाहिँ धरान लेखिएको यो हाइटमा त्यहाँ हामी जाँदैछौँ, माथि उकालो चढ्दैछौँ। एसडिएस रक गार्डनको राम्रो बनेको छ
धेरै अस्ति पाल्दा घुमेको थिएन नि हामी मजाले होइन,
धरान। ल बन्द। यो केटाकेटीहरू खेल्ने यो
पुरा निस्किँदैन कि
निस्किन्छ।
मेरो पनि निस्किँदैन त, के हो क्या?
गाह्रो छ, गाह्रो रहेछ यो, अलिक छोटो भइहाल्यो क्या।
देखाएको खसी मान्छे खाएर
एउटा सेल्फी पनि
हामी चाहिँ अहिले यो धरान लेखेको एउटा, यसलाई के भन्छ,
हल्का पार्क
धरान लेखिएको यो एउटा स्ट्याचु के भन्छ यसलाई, त्यस ठाउँमा आइपुगेका छौँ। र यो अलिकति हाइटमा भएको कारणले गर्दाखेरि यो एसडिएस रक गार्डनको यो अलिकति हाइटमा रहेछ र यहाँबाट चाहिँ हामीले लगभग 360 भ्यूभन्दा फरक पर्दैन।
कसले नाम यहाँ?
हाम्रो त्यो इन्ट्री पोइन्ट त्यहाँ थियो भने हामी त्यहाँबाट यसरी छिरेर हामी यसरी घुम्दै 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 हामी अहिले यो हाइटमा आइपुगेको छौँ। र यहाँबाट हामीले लगभग लगभग त्यो फिस पोन्ड पनि हामी देख्न सक्छौँ।
यो चरा जस्तो थियो है पहिला, चरा मान्छेले हिँड्ने थियो, अहिले
खोला चाहिँ अहिले सुकेको अवस्था पायौँ हामीले, किनभने अब अहिले हिउँदको समय छ।
यो मान्छे कहाँ हुन्छ?
अहिले माघ हामी 1 गतेको दिन हामी यहाँ भिजिट गर्दै गर्दाखेरि खोला सुकेको अवस्था पाइयो भने यहाँ हामीले सासाना पार्कहरू र यहाँ चिल्ड्रेन पार्कहरू केटाकेटीहरू रमाइरहेको स्थिति पनि छ।
अर्को पार्क छ, कसले बनाएको यो त? यो कसले बनाएको पार्क? पहिलाको दिन थियो
फन पार्क भनौँ न, चिल्ड्रेन फन पार्क पनि यहाँ हामीले क्रिएट गरेको पायौँ।
ए माथि पुरानो पुरानै होला यो।
र समग्रमा राम्रो, उत्कृष्ट, सानो चिटिक्क परेको पार्कको रूपमा हामीले एसडिएस रक गार्डनलाई पायौँ। यस पछाडि अब हामी उता अगाडि देखिरहेको एसडिबी रोज गार्डनमा हामी सम्भवतः त्यो हाम्रो एउटा पुल, मितेरी पुल लाई हामी क्रस गरेर अब हामी जानेछौँ। त्यहाँ पनि हामी हेर्नेछौँ, त्यहाँ हामी के के देख्न सक्छौँ, फाउन्टेनहरू हामी देख्न सक्छौँ।
बच्चा बच्ची खेल्ने पार्क।
र आज हाम्रो चाहिँ सरहरू साथीभाइहरूले पनि आज बिदाको दिन मौका छोपेर समय निकालेर उहाँहरू आइदिनु भएको छ। सागर सर, के छ फेरि अब यसमा साउन्ड आउला कि नआउला, तर अनुभव कस्तो लागिरहेछ ठ्याक्कै? सागर सरले चाहिँ अब आफ्नो अलिकति विचार प्रस्तुत गर्नु पऱ्यो। एसडिएस रक गार्डनले अहिले यति घुम्दै गर्दाखेरि अहिले हामी यो हाइटमा धरान लेखेको ठाउँ अगाडि उभिएर यहाँबाट हामीले दृश्य अवलोकन गर्दै गर्दाखेरि चाहिँ सागर सरको अलिकति के छ विचार, कस्तो कस्तो लागिरहेको छ?
अस्ति आउँदाखेरि चाहिँ यहाँ रिपेयर भइरहेको थियो, यहाँ यस्तो केही थिएन। यो रोजको जुन अहिले देखिरहेछ त्यो रोजको थिएन होइन, केही पनि थिएन, जस प्लस्टरहरू निर्माण भइरहेको थियो, प्लस्टरहरू भइरहेको थियो होइन।
निर्माणको क्रममा थियो।
हामी यहाँ भित्र चाहिँ आउन पाएन, हामी यहाँबाट पर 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 हामी गएको थियौँ। र अब यत्रो कामको व्यस्तताले गर्दाखेरि जुन स्ट्रेस एन्जाइटीहरू भइरहन्थ्यो होइन, प्रेसर परिरहेको थियो। अनि यहाँ आएपछि चाहिँ अहिले एकदम सुकुन, आनन्द, रिल्याक्स, केही नबोलौँ केही नगरौँ होइन, आनन्दले हेरिराखौँ होइन। यो जुन अब फ्लावरहरू छ होइन, अनि त्यहाँ अघि माछाहरू हेऱ्यो, आनन्द क्या, माइन्ड पिस अफ माइन्ड भएको जस्तो अनुभव भएको छ। अनि अरू केही गर्न मनै छैन, आनन्दले यो जुन चिसो हावा आइरहेछ त्यसलाई महसुस गर्ने, त्यहाँ फाउन्टेनको आवाज जुन आइरहेछ होइन, अनि बेला बेलामा त्यो जुन स्मेलहरू आइरहेछ जङ्गलको, हामी जङ्गलको लगभग लगभग बिचमै छौँ होइन, अनि त्यो स्मेलले गर्दाखेरि त्यो माइन्डमा एक किसिमको आनन्द ल्याइरहेछ। अब यसको त अब बखानै बयानै गर्न गाह्रै छ होइन, तर जस आनन्दितमा एकदम आनन्दित, हिजो अस्तिको प्रेसर वर्क होइन सबै भुलेर अहिले भोलिको लागि चाहिँ पुरै इनर्जी बटुल्ने कोसिस म गरिरहेको छु। निर्माण गरेको चिजभन्दा पनि मैले प्लान्टलाई नै हेरिरहेको छु, फोकस गरिरहेको छु होइन। मलाई फोटो खिच्नुभन्दा पनि मलाई हेर्न मन लाग्छ। त्यसले गर्दाखेरि यहाँ जुन प्लान्टहरू राखेको छ बहुत युनिक प्लान्टहरू लागिरहेछ होइन। जुन प्लान्टहरू भएको हाम्रो नेपालमा भएको प्लान्टहरूभन्दा पनि बाहिरबाट कुनै कुनै प्लान्टहरू लिएर आएको जस्तो अनुभव पनि भएको छ। माछा पनि बाहिरकै जस्तो लागिरहेछ होइन, पुरा पोखरी बनाएर राखेको। त्यस्तै गरेर मैले यहाँ स्नेक प्लान्टहरू हेरेँ, अलिकति डिफ्रेन्ट स्नेक प्लान्टहरू। त्यस्तै गरेर यो फ्लावरिङ प्लान्टहरूमा पनि एकदम मैले नदेखेको प्लान्टहरू। अनि अघि मैले लालुपाते देखेको थिएँ पिङ्क कलरमा है। अनि जस प्लान्टहरूको सेलेक्सन, प्लान्टहरूको जुन यहाँ राखेको छ र जुन किसिमले डिजाइनहरू बनाएको छ त्यो चाहिँ लगभग लगभग नेचुरल देखाउन कोसिस गरिएको छ होइन, र नेचुरल देखेको पनि छ। त्यसले गर्दाखेरि यो जुन पार्क मैले अहिले हेरिरहेको छु मलाई एकदम आनन्दित लागिरहेछ। म पनि माइन्डमा पिक्चर बनाउँदैछु क्या, इन फ्युचरमा म पनि यस्तै यस्तै म मेरो आफ्नो गार्डनमा होस् या कुनै एउटा प्रोजेक्ट भयो भने यस्तै गर्छु भनेर म चाहिँ माइन्डमा पिक्चर खेलिरहेको छु।
सागर सरलाई अब जानकारी त छ नै होला, यो पार्क र अरू अन्य पार्कहरूमा फरक के छ अथवा यो पार्कको विशेषता के छ भन्ने कुरामा चाहिँ सागर सर मार्फत अब हाम्रो अडियन्सहरूलाई पनि मैले भन्न चाहेँ, यो पार्क चाहिँ नितान्त श्रमदानबाट र पुरै डोनेसनबाट, मतलब जनताले दिएको चन्दा सङ्कलन स्वतःस्फूर्त रूपमा फेरि दिएको र उहाँहरूकै के भन्छ जनश्रमदान भनौँ न होइन, बाट निर्मित। केही टेक्निकल कुराहरू अथवा प्रोफेसनल मान्छेहरू चाहिँदाखेरि चाहिँ त्यो प्रोफेसनल कामको लागि चाहिँ अब जस्तो यहाँ वेल्डिङहरूको काम गर्दा त हामीलाई प्रोफेसनल चाहियो, त्यो टेक्निकल कुराहरू बाहेक चाहिँ अरू जति चाहिँ एउटा श्रमदानबाट गर्न सकिन्छ त्यो सबै श्रमदानबाट नियमित रूपमा चाहिँ श्रमदाताहरू लागेर बनाएको एउटा जनताद्वारा निर्मित पार्क हो। त्यसैले यो अरूभन्दा अलिकति फरक पार्क छ र अहिले चाहिँ हस्तान्तरण भइसकेर नगरपालिका धरान उपमहानगरपालिका अन्तर्गत गइसकेको छ। यस्तो किसिमको पार्क, जनताले बनाएको पार्क, आफैले बनाएको पार्क, उहाँहरू आफैबाट निर्मित पार्क, उहाँहरूको आफ्नै डोनेसनबाट बनाइएको पार्कको बारेमा चाहिँ हाम्रो सागर सरको भनाइ के छ? यस्ता पार्कहरू बन्नुपर्छ कि के छ? यो अन्य ठाउँमा पनि बन्नुपर्छ कि धरानमा मात्रै बन्नुपर्छ? किनभने हामी विराटनगरबाट हामी धरान घुम्न आएको अवस्था हो। अब विराटनगरकै कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ सागर सरले के भन्नुहुन्छ?
धन्यवाद। श्रमदान म पहिला पनि गरिरहेको हो, मैले पनि श्रमदान प्रोग्रामहरू एक्टिभिटिजहरू मैले गराएको पनि हो, गरेको पनि हो होइन। धरानमा मात्र होइन, हामीले नेपालको हरेक ठाउँमा श्रमदान हामीले गर्न जरुरी छ। श्रमदान गरिसकेपछि हाम्रो के हुन्छ भने एउटा रेस्पोन्सिबिलिटी हुन्छ, मैले बनाएको चिजलाई मैले बिगार्नु हुँदैन भन्ने एउटा कन्सेप्ट पनि आउँछ होइन, रेस्पोन्सिबिलिटी नै आउँछ। त्यसले गर्दाखेरि अब यहाँ केही हामीले उदण्ड या कुनै नेगेटिभ कामहरू हामी यहाँ गर्दैनौँ।
होइन, किनकि हामीले बनाएको हो नि त, यहाँ हामीले बिगार्नु हुँदैन भन्ने कन्सेप्ट आउँछ। त्यसले गर्दाखेरि हामीले आजकलको बालबालिका भनौँ, केटाकेटीहरू भनौँ होइन, उनीहरूलाई हामीले श्रमदानको महत्त्व दियौँ भने उनीहरूकोमा अलिकति मोरल सोसल रेस्पोन्सिबिलिटीहरू आउँछ भन्ने मेरो सोच हो। र मेरो विभिन्न प्रोजेक्टहरू पनि यस्तै मोरल सोसलसँग रिलेटेड हुने गरेकोले गर्दाखेरि यसमा त म एकदम बढावा दिन्छु। हाम्रो विराटनगरमा सायद यस्तो भएको छैन होला, तर मैले हाम्रो देवकोटा
सम्भवतः पुरा नेपालमै भएको छैन।
भएको छैन। पहिला म जुन कम्पनीमा काम गर्थेँ अनुभूति इन्टरनेसनल भन्ने, त्यसमा चाहिँ हामीले गर्थ्यौँ होइन। त्यतिखेर चाहिँ हामीले स्कुल कलेजहरूको प्रोग्रामहरूमा हामीले अर्गनाइजहरू गर्थ्यौँ। विराटनगरमा मैले एक ठाउँ देवकोटाको शालिग छ नि, हो त्यो शालिगमा चाहिँ मैले एकचोटि गराएको थिएँ होइन।
हो।
वान डेमै हामीले एकदम राम्रो रङसङ लगाएर सरसफाइ गरेर हामीले गरेका थियौँ। तर यस्तो कार्यक्रम चाहिँ विराटनगरमा चाहिँ भएको चाहिँ मैले देखेको पनि छैन, सुनेको पनि छैन। तर यो चाहिँ एकदम हुन जरुरी छ। हामीले हाम्रो स्कुलभित्र पनि कतिपय स्कुलहरूले गराउँदैनन् होइन, तर स्कुलभित्र पनि यदि गराइयो भने स्कुलको पर्यावरणदेखिको लिएर स्कुलभित्रको रिस्पोन्सिबिलिटी हाम्रो स्टुडेन्टहरूले पनि लियो भने त्यसलाई चाहिँ उनीहरूको संरक्षण बढी हुन्छ हामीले भन्नुभन्दा। जस्तै हामीले बनायौँ, बनाएपछि उनीहरूको कुनै पनि जिम्मेवारी हुँदैन, उनीहरूलाई कुनै पनि मतलब हुँदैन, तर उनीहरूले नै बनाएको चिजलाई चाहिँ उनीहरूले बिगार्दैन। त्यसले गर्दाखेरि स्कुलभित्र पनि यदि हामीले गर्न सक्छौँ भने त्यो पनि एउटा ठुलो एचिभमेन्ट हुन सक्छ भन्ने मेरो भनाइ छ।
यहाँ पनि एउटा धरान लेखिएको यो एउटा स्तम्भ नजिकै यहाँ एउटा चौतारा 360 भ्यू हेर्न मिल्ने खालको एउटा चौतारा नै भनौँ यसलाई, यहाँ देखियो। र यहाँबाट हामीले एउटा सामान्य हिसाबले हेर्न पायौँ। अब यसलाई हेरौँ यसरी चट्ट मिलाएर यहाँ सरहरू आउँदै हुन्छ। बडा गजब गजब छ। अलिकति मलाई साइजमा चाहिँ अलिकति सानो हो कि भन्ने लाग्यो, यसलाई अलिकति ठुलो बनाउन सकिन्थ्यो कि, तर स्पेस नभएर पनि हुनसक्छ, तर पनि ठिक छ। खोलाको छेउमा छ। अहिले चाहिँ हामी यो मितेरी पुलमा आइपुगेको छौँ। अब हामी रक गार्डनबाट चाहिँ मितेरी पुल हुँदै अब एसडिबी पानी नै पानी छ। अब यो हामी एसडिबी रोज गार्डन प्रवेश गर्दैछौँ। यो पुलको सहायताले हामीले यसको पनि टिकट काटिसकेको छौँ। 35 रुपियाँ भनेको चाहिँ नि 20 रुपियाँ यतापट्टिको, 15 रुपियाँ यतापट्टिको के। जानुहोस् सर, जानुहोस्, जानुहोस्। यो एसडिबी रोज गार्डन हो। मजाले गुलाबको फुलहरू फुलेको अवस्था छ। ल रोज गार्डनमा रोजहरू फुलेको यस्तो अवस्था छ।
अनि सागर सर, यो धरानमा अनि यो यत्रो रोजहरू फुलेको देख्दा कस्तो अनुभव भइरहेछ?
भने त अघि पनि मैले भने होइन, आनन्दित,
भिडियो गर्नु न, डबल भिडियो हुन्छ, अगाडि पछाडि दुइटै
सर
माइन्ड पिस, रिल्याक्स, अनि भेराइटी अफ रोज छ होइन, एउटा मात्र छैन, हरेक किसिमको हरेक कलरको।
ल। र हामी यो एकदम यहाँ हामी गुलाबको फुलहरू सचेत धरान समूहद्वारा निर्मित हामी।
All the way from Calcutta. अब झाँक्री त हेर्नु परेन,
झाँक्री त कहाँ हो? को झाँक्री त?
रोज गार्डनको
दहने हो कि बनाएको?
झाँक्री
ल है,
छ त, माछा पनि छ, भ्यागुता छ,
कुन माछा त्यो? असला माछा हो?
होइन नि, अस्ता होइन, खै अस्ता हो होइन,
कुन हो त्यो? पोथी माछा त यत्रो।
रियल भ्यागुता पनि छ।
असलो माछा नै हो क्या हो?
यो त अनि पानी उसको हो नि त, उता त्यो सेप उसबाट आएको पानी।
एउटै उसमा हेर्दा यो पनि फलेको, यो पनि फलेको, यो अलग फुल हो।
एउटै हो, एउटै।
ओ हेर्नु न,
हामी अब यी रोज गार्डन घुमिसकेर आरा धरानतिर ओसो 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 पार्क, यो त हो नि पुरानो
यो चाहिँ के हो? ओ पो रहेछ यार। यहीँ आउँछ पहिला, उसो गर्नु यहीँ आउँछ पहिला।
धरानकै हो।
यता पनि के छ, बस्ती छ र?
एन आयो पुरा। अब यसलाई के खाएको ल?
यो त
यिनीहरू त धुपी हो नि होइन?
कस्तो गोलो बनाएर राखेको है।
बन्जर ठाउँमा हाम्रो स्कुलमा पनि छैन यति फुलबारी। अनि सर ल अब हामी आरा धरान श्रम संस्कृति पार्क। अब यो सरले अब प्रतिक्रिया दिनुपर्छ है यो हेरिसकेपछि। योगेश सर, अनिस सर, अब प्रवीण सरले।
पानी खान पाउँदैछ यार।
पानी छ त यहाँ छ, उता छ,
अनि यो त बोतलको छ त पानी यहाँ
निकाल्नु
त्यो पानी थिएन यहाँ,
त्योभन्दा राम्रो पानी हो त्यो मूल फुल।
ल यो पानी हालेको गर्नु यहाँ। यो त पाँच वर्ष आयो पर्छ यो पानी खायो भने।
खाने पानी नि हो नि, यतिकै गएको गयो नि।
खाने पानी नै हो। यो थिएन सर,
टिकट लिनु न,
नेपाल यतिकै धनी हो।
यता यता
ल यहाँ भिडियो कि फोटो?
पाँचजना छ।
यहाँ खिच्नु
ए खिचिदिनु त।
होइन।
हाम्रो प्रवीण सर चाहिँ यहाँ फुलको नाम के अरे सर?
बेली
सर
बगनबेली। बगनबेली फुलको एकदम बिचमा बसेर फोटो लिने क्रममा हुनुहुन्छ। अरू सरहरू किन लजाइराख्नु भएको छ फोटो खिच्नलाई? एकदम
आहा, कति मिठो पानी हो।
ल यहाँ अब अर्को सर पनि फेरि फोटो खिच्ने क्रममै हुनुहुन्छ। यहाँ अनिस अधिकारी सरले पनि।
टाउको तल।
तपाईँ खिच्ने
यस, यो हो नि त तरिका।
सबै कति आनन्द गद्दा खालको बस्ने रहेछ यार।
लुक्स मात्रै हो।
गद्दा रहेछ नि त्यहाँ त। कति बेला ढुङ्गाले मिलाएको हो?
कहाँ थियो?
यताबाट जाने ओ गुरु, यताबाट छिर्ने
उताबाट गरेर यता आउनु।
होइन, यताबाट छिरौँ अनि भरे फर्किँदा यताबाट फर्किनु, एउटै हो। यो यसरी विचार गर्दै हुन्छ अब भाउजूलाई लिएर आउनुलाई।
मान्छेले पुरा मौलिक आर्टै।
हो नि, पहिला मान्छे जाने। यो चाहिँ मटेरियल पहिलाको मान्छे यस्तै हुन्छ नि, याद
ल के त के बोल्नु न त, के ठिकै छ?
ए ठिकै छ, ठिकै छ, हेर्दैछौँ।
के मेयर जस्तो लाग्यो मलाई, होइन?
होइन, ऊ होइन जोन हेर्ने मात्रै। अब हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कबाट हामी महन्ता क्षेत्रतिर जाँदैछौँ।
बोल्नु पाउँदैन त, बोल्नु पाउँदैन, बोल्नु पाउँदैन।
ल आउन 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 महन्ता क्षेत्र, अनि त्यहाँबाट झर्ने क्या उता ठ्याक्कै हुन्छ।
ए कहाँ हिँडेको?
अब महन्ता क्षेत्रको उकालो चाहिँ हामी लाग्दैछौँ। बाटो यस्तो छ। अब यहाँ हाम्रो सरहरू आउने, हाम्रो योगेशजी आउँदै हुनुहुन्छ हाम्रो महन्ता क्षेत्रको लागि। हाम्रो प्रवीण थापा मगर भविष्यको एकदम नेता, ऊर्जावान नेता।
मन्त्री,
यहाँ हाम्रो अनिस अधिकारी सर, यहाँ हाम्रो अर्को एकदम विराटनगर जल्दो बल्दो हाम्रो व्यक्ति हाम्रो सागर प्रधान सर बन्नेवाला छ। यसको बाटो चाहिँ अब उयो बन्दैछ है, यहाँनिर टनेल बन्दैछ, टनेल यहाँ माथिसम्म आउनको लागि सुरुङ मार्ग भनेर तलैबाट त्यो टनेलबाट छिरेर अलिकति हेर्दै डरलाग्दो खालको फिल भाइब्स दिने खालको ठ्याक्कै माथि निक्लिने, तर आर्टिफिसियल।
कहाँबाट?
अब हामी मौनता क्षेत्र भ्रमण गरिसकेर अब चाहिँ हामी आरा धरानतर्फ मोडिँदैछौँ। फेरि पनि बाटोको स्थिति यस्तो छ,
शीतलको प्रतीक होइन, शीतल
यस्तो अवस्था छ बाटोको। ल आउनु आउनु। ल अब हामी ओह्रालो आउँदै गरेको स्थिति छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
एकदम राम्रो छ। मेयर हर्क साम्पाङजीले जुन परिश्रम गरेर, जुन श्रमदान गरेर यहाँको धरानको जनतावासीहरू र विभिन्न जिल्लाहरूबाट आउनुभएको जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ, उहाँहरूको श्रम जुन गर्नुभएको छ, यो हेर्दाखेरि एकदम चित्त पुगेको छ, आनन्द लाग्यो। धन्यवाद मेयर साहबज्यूलाई। हर्क साम्पाङ मेयर साहबको जय हो।
ल राम्रो लाग्यो नि एकदम।
एकदम
ल
एकदम एकदम राम्रो।
ल अहिलेसम्मको यात्रा योगेशजी के छ, रमाइलो भइरहेको छ हो?
एकदम रमाइलो, मलाई त धेरै रमाइलो लागिरहेको छ।
पार्क हो
एकदम इफेक्टिभ होइन। अहिलेको मौनता क्षेत्र अझै राम्रो, शान्त, पिसफुल, इनर्जेटिक।
हो। ल ल ओके। हाम्रो साथीभाइहरूलाई पनि अलिकति श्रम संस्कृति पार्क मन परेको अवस्था छ। अब हामी तल झर्दैछौँ, बाटो चाहिँ अलिकति खराब। अब ल जाउँ, अब यसो घुमौँ आरा धरान एक चरण।
दाइको मेन चाहिने के भन्छ यसलाई, तिन अर्कोसँग पनि देखाइदिनु त्यसो फोटो मेयर साहबको ट्र्याक्टर।
चिन्डो। ल आरा धरान घुमेर अब हामी
सँगै भुइँमा
यो सबै लगाइदिने दाता एकजनाले नै गरिदिएको। उहाँले नै इन्भेस्टमेन्ट गरेको सबै यो यहाँ खर्च टोटल्ली
यो चाहिँ
यो पुरै पुरै भन्छ। कति पैसा चाहियो होला भन्नु? हो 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 त हो।
कोवाई नै हो। त्यसको त त्यो
कत्री कत्री भन्थ्यो यो सोलुखुम्बुबाट चाहिँ यो भएको छ।
ल।
हामी चाहिँ श्रम पार्क घुमेर धरानमा सबै ठाउँहरू घुमेर चाहिँ हामी अहिले फर्किने क्रममा छौँ। अहिले हामी चाहिँ धरानबाट चाहिँ हामी चाहिँ पानमारा हुँदै चाहिँ केराबारी जाँदैछौँ यसो घुमघाम गर्नलाई। आजको हाम्रो यो माघ 1 गते दिन भनेको नै हाम्रो यसो घुम्ने, रमाइलो गर्ने, यसो नयाँ नयाँ ठाउँहरूलाई चाहिँ अवलोकन गर्ने र हाम्रो साथीभाइमा चाहिँ यसो भलाकुसारी गफ गर्ने त्यसले गर्दा हो। किनभने सधैँभरि यसरी घुम्न निस्किन हामी पाउँदैनौँ। सबले आफ्नो काममा, कोही बिजनेसम्यान हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही स्कुलको प्रिन्सिपल हुनुहुन्छ, कोही आफ्नै चाहिँ अब पसलहरू खोलेर बस्नुभएको छ। अब त्यसले गर्दाखेरि हतपत घरबाट निस्किन पाइँदैन। यही पाएको मौकामा चाहिँ, यही मौकालाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ एकदम चाहिँ हामी अहिले सरर हिँडिरहेछौँ। ल, यो पानमारा हामी जाँदैछौँ। ल हेर्नुहोस् कति विकास, कति डेभलप भएको छ। ल हेर्नुहोस् बाटो घाटो, हेर्नुहोस् यहाँ कति राम्रो पहाड पर्वत। उसमा चाहिँ आएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ सेकुवा पोल्नलाई, खसीको सेकुवा पोल्नलाई एकदम रेडी भएछु। र साथीभाइहरूले चाहिँ फिसिङ गर्नको लागि चाहिँ यहाँ मार्दै हुनुहुन्छ। 500 रुपियाँ केजी माछा।
अब लक पनि हो भनौँ न,
अब कतिको लक लाग्छ माछा चाहिँ निकाल्नुहोस् है। ल, अनि अर्को हाम्रो चाहिँ अनिस सरले माछा मार्दै हुनुहुन्छ उहाँले। अब ल फिसिङ राम्रो गर्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् डाँडा काँडा तल खोला नाला। ओ हाम्रो ठुलै माछा पाछ जस्तो छ है सर। ल शुभकामना, माछा मागे सघाएर 1 गते झ्याप्प निकाल्नुहोस् एउटा माछा। हाम्रो सागर सर पनि उहाँ
1800 रुपियाँ
के
ट्राउट।
ल
महेश सरलाई चाहिँ
माछा महेश सरको खातामा आयो। ल ल ल महेश सर धन्यवाद। आउनु।
अलिक भित्र लानु न, अर्को बार पऱ्यो नि। ए च्याप्पै समात्नु, ए एउटा माछा त्यत्रो फुच्चे माछा
फुच्चे
च्याप्पै समात्नु न। पक्र्नु पर्यो आम्मा। ओ गुरु अलिक चारो ल्याउनु त, खतरै रहेछ नि होइन।
हामी चाहिँ धरान हर्क साम्पाङज्यू मेयर साहबले जुन एउटा पार्क स्थापना गर्नुभएको थियो, जुन श्रमदानबाट जुन विभिन्न जिल्लाहरूबाट विभिन्न धरानको चाहिँ जुन हाम्रो चाहिँ आदरणीय मेरो आमा बुवा दाजुभाइ दिदीभाइ बहिनीहरूले जति पनि उहाँहरूलाई सहयोग गर्नुभएको थियो, उहाँहरूलाई मैले हृदयबाट पनि धन्यवाद र शुभकामना सल्युट हान्न चाहन्छु। तपाईँहरूले धरानमा यतिको मेयर पाउँदा पनि तपाईँले यत्रो दुनियाँको कुराहरू नसुनिकन, दुनियाँको कुराहरूमा लैलैमा नलागिकन जुन हर्क साम्पाङ जुन मेयर साहब तपाईँले सपोर्ट गर्नुभयो, त्यो सपोर्टलाई म कदर गर्दै म तपाईँलाई अझै पनि म प्रवीण थापा मगरबाट म धन्यवाद दिन चाहन्छु है। हजुरहरूबाट हजुरहरूको जुन एउटा श्रम जुन गर्नुपर्छ उदाहरणीय छ, त्यो उच्च छ, उच्च मनोबलको साथ तपाईँहरूले काम गर्नुभएको छ। I am proud of you है। र मेरो जति पनि मैले चाहिँ मेरो महेश हाङ राई जुन हाम्रो देवकोटा बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ र हाम्रो सागर प्रधान जुन हाम्रो थेरापिस्ट, विराटनगरको एक नम्बर थेरापिस्ट नभएर पनि यो चिन्ने मान्छेले, बुझ्ने मान्छेले, जान्ने मान्छेले चाहिँ विराटनगर नभएर उहाँलाई चाहिँ इन्डिया अल र नेपाल अधिराज्यभरि उहाँलाई चाहिँ पुकार्नुहुन्छ, बोलाउनुहुन्छ, उहाँको सुझाव सल्लाह लिनुहुन्छ र उहाँले गरेको चाहिँ जुन पनि ट्रिटमेन्टहरू छ 100मा 100% ठिक भएको चाहिँ आएको जुन जिज्ञासाहरू आएको जुन कमेन्टहरू मैले पढेको छु, म त्यसमा पनि म खुसी छु है। त्यसले गर्दाखेरि आज जुन हामी चाहिँ हर्क साम्पाङ मेयर पार्क, मेयर साहबको पार्क जुन घुमेँ, हामी त्यहाँ अवलोकन गरेँ, बेस्ट र बेटर एकदम राम्रो छ त्यहाँ। किनभने वास्तवमा धरानको वस्तुस्थिति के हो, पहिलाका मान्छेहरू धरानमा के गर्थ्यो, धरान किन रहनु गयो, पहिलाका मान्छेहरू पाँचथर, ताप्लेजुङ, धनकुटाका मान्छेहरू धरानमा किन आउँथे त होइन, त्यो प्रश्न चिन्ह हुन्छ। त्यो कारणले पनि त्योलाई पनि मेयर साहबले प्रश्न खुलाइदिनु भएको छ है होइन। त्यसले गर्दाखेरि विभिन्न अब त्यहाँ अब डोको बोकेको, ढाकर बोकेको होइन। अब यो तपाईँको चाहिँ अब एउटा राई लिम्बूको संस्कृतिहरूको जुन चाहिँ पानीबाट चाहिँ तपाईँको त्यो जुन त्यो उयो गरेको है, एकदम त्यो भनेको त एकदम।